स्वरमा है। लु आज हामी तपाईँलाई एउटा अत्यन्त भूमि लिम्बुवान भूमिलाई साह्रै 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 माया गर्ने एकजना योद्धासँग भेट गराउँछौँ। उहाँको परिचय, सर परिचय, शुभ नाम?
सेवारो, मेरो खाम्बेकहाङ प्रकाश आङदेम्बे।
हजुर, घर चाहिँ?
पाँचथर जिल्ला, साबिक आरुबोटे गाविस र हाल मिक्लाजोङ 3।
यो सुरु लिम्बुवान आन्दोलन जुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत लिम्बुवान आन्दोलन तपाईँ सुरुदेखि नै जोडिनुभयो?
यो सुरुदेखि नै हो। यो 62 मङ्सिर 4 गते यो 6 नम्बर बुधबारमा म आएँ। त्यहाँ मञ्चको झन्डा गाडेको देखेँ। अनि त्यहाँ एकजना मेरो साथी नेलकन माखिमसँग भेट भएको थियो। उहाँले सोद्धा यो मञ्चको भन्नुभयो। अनि हाम्रो कुमार दाइहरूले, कुमार लिङ्देन यहाँ महासचिव उहाँ आउनुभएको थियो, उहाँहरूले नै हामीले गठन गरेको छ भन्नुभयो। त्यहाँदेखि म सोचेँ, अनि चाहिँ लेटाङ आएँ। लेटाङदेखि लेटाङमा रामभक्त कुरुम्बाङ उहाँसँग भेट भयो। उहाँले अनि चिनाउनु भयो। त्यहाँदेखि हाम्रो बिर्तामोड एउटा मिटिङमा भेट भएको थियो। त्यहाँदेखि नै हाम्रो सुरु भएको सुरुदेखि नै 62।
भने एकदम सुरुवातदेखि नै। त्यो पाँचथरको फेदेनमा त्यो सङ्घीय लिम्बुवानको बन्दको क्रममा एकदम ठुलो झडप भएको थियो। त्यो झडपमा चाहिँ एकदम प्रहरी सेनासँग चाहिँ बन्दुक खोसाखोस ताकाताक पर्दा तपाईँले चाहिँ एकदमै सेनाको राइफल चाहिँ गन चाहिँ खसाएर छातीमा राख्नुभएको भन्ने एकदमै त्यो चर्चित भएको थियो नि खाम्बेक सर, त्यो अलिकति भनिदिनु त के भएको थियो?
त्यो अब हाम्रो 18 दिन आन्दोलन वार्की पार भनेर चलिरहेको थियो।
अलि उच्च स्वरमा। हजुर। हाम्रो लिम्बुवानकै?
त्यो चल्दा लिम्बुवानसँग लिम्बुवान प्राप्तको लागि चलिरहँदाखेरि अब हाम्रो यहाँ चाहिँ एमाले र काङ्ग्रेस उनीहरूले अब जबरजस्ती उहाँहरू यता सेनाहरू परिचालन गरेर जबरजस्ती उहाँहरू नोमिनेसन दिनु सुरु गरे। हाम्रो 2 दिन मात्र पर्खिनुहोस् भन्दा उहाँ जबरजस्ती गर्नुभएको थियो। अनि त्यहाँनिर हाम्रो लिम्बुवान भोलिन्टियर्स एलबीहरू 300-400 जना भएर हामी अगाडि बढ्यौँ फिदिनमै।
फिदिममै?
अनि अगाडि तोडेर हाम्रो दुईवटा निर्वाचन त्यो नोमिनेसन दिने ठाउँ बनायो। अनि त्यो सेना परिचालन हामीले त्यो उहाँहरूको निषेध क्षेत्र तोडेर अगाडि बढेको हामी हाम्रो त्यहाँ हाम्रो सिरियाङ चेम्जोङ र मेरो अनि हामी दुईजनाको हाम्रो नै कमान्डमा थियो।
अनि तपाईँको कमान्डमा थियो त्यहाँ? सागरहरू, लाबाङहरू?
सागर लाबाङहरू उहाँहरू त्यहाँ अलिक बाहिर हुनुहुन्थ्यो।
र अनि कसरी त्यो झडप चाहिँ भयो त?
त्यही त अब हाम्रो त निषेधित क्षेत्रको क्रममा अब सेनाले गर्दा जस्तै हामी चाहिँ अब हाम्रो यो यी बन्द गर्नुहोस् न भने हाम्रो यो हामीले तोड्छौँ, हामी त्यही मर्नु र तयार छौँ भने हामीले तोडेर अगाडि बढेको मुक्तिको लागि।
तपाईँ भन्दा के त्यो सेनाको घेरामै पुग्नुभयो?
पुगेर अगाडि पनि पुगेर पनि हामी तोडेको नै मै हो अगाडि सेना त्यो तोडे।
त्यही त, तपाईँ नै भन्दा नि के त्यो राइफल खोसाएर छातीमा राख्नुभयो भन्नुभयो नि त तपाईँले, कसो गर्नुभयो त्यो चाहिँ?
हजुर, मैले नै हो त्यो छातीमा राखेँ। अनि उहाँहरू आफै सेनालाई
ए, म सेनाको बन्दुक पक्रिरहेको थियो सेनाले?
पक्रेँ। अनि म राख्दा भन्दा उहाँले आफै हात उठाउनु भयो। अनि मैले पनि छोडिदिएँ।
त्यो त भयङ्कर एउटा कस्तो त्यो मोमेन्ट त होइन अहिले सम्झिँदा।
हजुर हजुर।
भन्नाले सेनाको राइफल खोसेर तपाईँले छातीमा राखेर के हान भन्नुभयो?
मैले यहाँ बरु ठाडै मारिदिनुहोस्, म बलिदान दिनु तयार छ लिम्बुवान आमालाई भने। अनि सेना पनि हात उठाएँ, मैले पनि हात उठाएर छोडिदिएँ।
दुवैजना दुईवटा ब्याक भयो।
दुईवटा हात उठाएँ, त्यहाँ ब्याक सरेँ म। अनि त्यसै पत्रकार मानव अधिकारवादीहरूलाई पनि हात उठाए, हामीले त्यहाँ रोक्नुभयो।
त्यहाँ सुनसान जस्तो भयो होला त्यसपछि होइन एकछिन त?
यहाँ एकछिन सुनसान ब्यापको त्यहाँ त
होइन त्यो खाम्बेकजीले राइफल त्यसो भने राइफल खोसेकै चाहिँ होइन, खोसेर यहाँ हान भने।
बन्दुकको टुप्पा समातेर यहाँ हान ठोक्दै भनेको चाहिँ हो, खसेको चाहिँ होइन।
त्यसको चर्चा थियो। अनि त्यो एउटा चर्चित एउटा लिम्बुवानको नारा थियो नि, धेरै त्यो मिडियामा पनि आयो, त्यो पत्र पत्रिकामा पनि आयो, त्यो तपाईँले नै लेख्नुभएको भन्ने चाहिँ आयो। त्यो कहाँ कसरी लेख्नुभएको त्यो नारा चाहिँ चर्चित भयो खाम्बेक सर?
त्यो मैले लड्दै एलबी त्यतिखेर एलबी म 5 जिल्ला सदस्य थिएँ कि म सदस्य थिएँ।
तपाईँ त एलबीको के हुनुहुन्थ्यो?
अनि जाँदा मैले अब त्यो सोचेँ अब जति गर्दा पनि नहुने। अनि एउटा श्रीजङ्घाको याद आयो, मलाई मार मेरो भाषा लिपि बच्चा भनेर मेरो भाषा लिपिको माया लाग्यो। अनि जाँदाखेरि त्यो अनुरूप मैले एउटा नारा आफैले बनाएर लिम्बुवान यो ऐतिहासिक, यो कसैले बनाएको होइन, यो सृष्टि जस्तै भनेर लिम्बुवान राज्य छ त नेपाल छैन भनेर म नेपाल छैन भन्ने म आफै लेखेको दाइ हो, म अरूले कसैले डिजाइन गरेर म आफैले रचेर लेखेको।
लिम्बुवान छैन त नेपाल छैन, त्यो तपाईँले लेखेको हो? के हेरेर नारा चाहिँ
लिम्बुवान राज्य छैन त नेपाल पनि छैन।
छैन? त्यो कहाँ यस्तो तेर्सो लेख्नुभयो कि ठाडो लेख्नुभएको थियो?
त्यो एउटा दुईवटा यसो गेट उठाएको थियो, गेटमा माथि सिरानमा लेखेर छेउछेउमा चाहिँ एलभी लेखेको थिएँ।
त्यो पत्रिकाहरूले खिच्यो होइन पछि?
हिमाल पत्रिकाले छापेको थियो।
त्यो नेपाल लिम्बुवान छैन त नेपाल राज्य पनि छैन भन्ने त्यो खुब नारा चर्चित भयो नि त।
छैन भनेर। हजुर, चर्चित।
कुन ठाउँमा लेख्नुभएको थियो त्यो?
पाँच थरको राँके भन्छ त्यो शिवा खोलाको छेउमा।
शिवा भन्नाले त्यो
राँके त्यो उता एउटा खोला तरिन्छ नि त, उता तरेर माथि चढिन्छ।
राँके तरिन्छ, त्यो तामाङ गाउँ छ नि
हजुर, त्यो बगेको खोला नै शिवा खोला
शिवा यताको, ए शिवा खोला यताको चाहिँ हो।
हो। शिवा खोला नै भन्छ उता शिवा पनि भन्छ।
त्यो शिवादेखि पारिपरि
अब उतादेखि यता त्यो निबु खोलाको सिरान पनि भन्छ।
ए।
खासमा त त्यो अहिले त निबु खोला सिरे भन्छ त्यसलाई।
अनि जोस् अब सर्टकटमा खाम्बेक सर, लिम्बुवान आन्दोलन मरेको छैन नि होइन?
लिम्बुवान त मरेको छैन दाइ, लिम्बुवान त अब चन्द्र सूर्य जस्तै लिम्बुवान ऐतिहासिक पृष्ठ मरेको छैन नि त। लिम्बुवान मऱ्यो कि हाम्रो माङ्गेना लड्छ त्यही हो।
जस आज पनि हामी गाउँ गाउँमा जान सक्यौँ, पुग्दा ओर्दा पुग्नु हो भने ठिकै हुन्छ नि होइन?
लिम्बुवान त आशा गरिरहेको छ नि, अब मञ्चका मान्छेहरू कता गयो हरायो अनि अरू दुनियाँ आउँछ अनि हामीले अहिलेको संसदै चिनेका छैनौँ भन्छन् उठ्नेहरू, अब त्यही भनिरहेछ, सब आशा गरिरहेछन्।
ल खाम्बेक सर है त, हाम्रो यो आन्दोलन जारी रहोस् है। ल।